2-3 वर्ष भयो बिहे गरेको, नियमित प्रयास गर्दा पनि किन गर्भ बस्दैन त? यदि तपाईँ वा तपाईँको परिवारमा कसैलाई यो समस्या छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, नेपाल सञ्जालमा तपाईलाई हार्दिक स्वागत छ। म पार्वता। यो भिडियो धेरै दम्पतिहरूको साझा समस्याबारे बनाइएको छ। गर्भ नबस्नु भनेको के हो पहिला यो बुझौँ है त। चिकित्सकीय भाषामा एक वर्षसम्म नियमित असुरक्षित यौन सम्पर्क गर्दा पनि गर्भ नरहनुलाई बाँझोपन इन्फर्टिलिटी भनिन्छ। यो समस्या महिलामा मात्र नभई पुरुषमा पनि हुन सक्छ। गर्भ नबस्नुका विभिन्न कारणहरू हुन सक्छन्, त्यसमध्ये महिलासँग सम्बन्धित कारणहरू बुझौँ है त। महिनावारी अनियमित हुनु, अन्डा नफुट्नु, PCOS, PCOD को समस्या, पाठेघरमा फ्यालोपियन ट्युब बन्द हुनु, थाइराइड हर्मोनको समस्या, धेरै गर्भपतन वा संक्रमणको इतिहास र अत्यधिक तौल बढ्नु वा घट्नु गर्भ नबस्नुका महिलामा हुने कारणहरू हुन्। त्यस्तै पुरुषसँग सम्बन्धित कारणहरू शुक्राणु कम हुनु, शुक्राणुको गति कमजोर हुनु, मदिरा, धुम्रपान, गुटखा सेवन गर्नु, अत्यधिक तातो वातावरणमा काम गर्नु र यौन सम्बन्धी समस्या हुनु। याद राख्नुहोस्, 40 देखि 50% केसमा यो समस्या महिलामा मात्र नभएर पुरुषतर्फ पनि हुन सक्छ। अब महिला र पुरुष दुवैमा देखिने सामान्य कारणहरूबारे बुझौँ है त। मानसिक तनाव, समय नमिलाई सम्बन्ध राख्नु, पोषणको कमी, निद्रा नपुग्नु र अत्यधिक मोबाइल ल्यापटप प्रयोग गर्नु। हामीले कारणहरू त बुझिसक्यौँ, अब यो समस्या कसरी समाधान गर्ने त यसबारे बुझौँ है त। सही समयमा यौन सम्पर्क गर्ने, महिनावारी सुरु भएको 10 देखि 18 दिनभित्र 2 दिनको फरकमा सम्बन्ध राख्नुपर्छ। जीवनशैली सुधार गर्ने, धुम्रपान मदिरा बन्द गर्ने, ताजा फलफुल हरियो सागसब्जी सेवन गर्ने, नियमित हिडडुलसँगै व्यायाम गर्ने र पर्याप्त निद्रा पुग्ने गरी आराम गर्ने। त्यस्तै अर्को रहेको छ तनाव कम गर्ने, धेरै चिन्ता नगर्ने, सकारात्मक सोच राख्ने र परिवारको दबाव कम गर्ने। माथि भनिएका जानकारीहरू फलो गर्दा पनि गर्भ रहेन भने यो समस्याको उपचारका विकल्पहरू पनि रहेका छन्। हर्मोनको जाँच गर्ने, थाइराइड प्रोल्याक्टिन जाँच गर्ने, अल्ट्रासाउन्ड गर्ने, त्यस्तै पुरुषको जाँच, सेमन एनालाइसिस, आवश्यक परे IUI, IVF जस्ता प्रविधि अपनाउन सकिन्छ। डाक्टरको सल्लाह बिना कुनै पनि औषधि प्रयोग नगर्नुहोस्। जाँच र सल्लाह बिनाको औषधि तपाईँका लागि घातक हुन सक्छन्। 2-3 वर्षसम्म गर्भ नबस्नु असामान्य होइन, उपचारयोग्य समस्या हो। लाज, डर र ढिलाइ नगरी दुवैजना मिलेर जाँच गराउनु नै सबैभन्दा राम्रो उपाय हो। छिट्टै गरिएका उपचारले जस्तोसुकै समस्या पनि समाधान हुन्छन्। नेपाल सञ्जालमा राखिने जानकारीहरू तपाईहरूलाई कस्तो लाग्छ? यदि मनपर्छ र जानकारीहरू उपयोगी लाग्छ भने भिडियोलाई लाइक गर्नुहोस्, कमेन्टमा प्रश्न राख्नुहोस्, तपाईँको कमेन्टको रिप्लाई अवश्य पनि गर्नेछौँ। नेपाल सञ्जाल सब्सक्राइब गर्नुहोस्। म तपाईँको बीचमा उपयोगी र जानकारीमूलक स्वास्थ्य भिडियो सामग्रीहरू प्रस्तुत गरिरहेकी छु। फेरि अर्को उपयोगी भिडियो सहित भेटौँला। स्वस्थ रहनुहोस्, नेपाल सञ्जाल हेर्दै रहनुहोस्। नमस्कार।